नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयसँग सरोकार राख्ने, जानकारी राख्ने पक्षसँग लाइभ कुराकानी गर्छौँ, उहाँहरूको धारणा राख्छौँ र सँगसँगै तपाईँ दर्शकका प्रतिक्रिया, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो रहेका छन्, तपाईँ सरकार वा सम्बन्धित निकाय, प्रदेश, स्थानीय तह अर्थात् सङ्घीय सरकारलाई आफ्ना वरपरका कुनै पनि मुद्दा, कुनै पनि विषयवस्तुबारे ध्यानाकर्षण गर्न चाहनुहुन्छ, गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकका गुनासो र तपाईँहरूका ध्यानाकर्षणका विषयलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। र आज भने हामी तराई मधेसमा चलिरहेको जातीय र धार्मिक द्वन्द्व र यो द्वन्द्व नियन्त्रण गर्नका निम्ति, यो द्वन्द्वलाई एउटा शान्तिपूर्ण रूपमा लानका निम्ति सरकार लगायत राजनीतिक दल, सम्बद्ध धार्मिक अभियन्ता लगायत सबै पक्षले चालिरहेको कदम र सँगसँगै एमाले नेता लक्षित गर्दै जसरी सम्पत्ति छानबिनको प्रक्रियामा सरकार अघि बढिरहँदा एमाले नेताहरूले आफूहरूमाथि लागेका अर्थात् एमालेका नेता मुछिएका हरेक घटनामा छानबिन गरेर दोषी करार गर्न सरकारलाई दिएको चुनौती र सँगसँगै पाकिस्तानमा हिमाल आरोहणका क्रममा एउटा भवितव्य परेको छ। हिम पहिरोका कारण 6 जना नेपाली समेत यो हिम पहिरोमा हराइरहेको कुरा आइरहेको छ। यसमा एउटा मानवीय क्षतिको घटनाहरू विवरणहरू पनि आइरहेका छन्। यिनै विषयमा केन्द्रित हुनेछौँ आजको न्युज टुडेमा। सबैभन्दा पहिला तराई मधेसमा सुनसरीको देवानगञ्ज, कप्तानगञ्ज क्षेत्रमा जुन हिन्दू र मुस्लिम बीच एउटा धार्मिक द्वन्द्व भड्क्यो, धार्मिक द्वन्द्वका कारण त्यहाँ भिडन्तको अवस्था सिर्जना भयो। यो भिडन्तका कारण यति बेलासम्म एकजनाको घटनास्थलमै र एकजनाको उपचारका क्रममा गएर दुईजनाको निधन भएको खबर छ। र यो भइरहँदा यसको आगोको झिल्को तराई मधेसका धेरै स्थानमा फैलिएको छ। सिराहामा गोलबजारमा प्रदर्शनकै क्रममा एकजनाको ज्यान गएको छ हिजो मात्रै। र यो प्रदर्शन धनुषाको जनकपुर, पर्साको वीरगञ्ज लगायत विभिन्न स्थानमा फैलिँदै गर्दा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेर तीनवटै सुरक्षा निकायलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका तीनवटै सुरक्षा निकायलाई मैदान उतारेर साम्य गर्नु परेको छ। यो साम्य गर्नुपर्ने अवस्थामा सरकार चुकेको भन्ने आरोप लाग्दै गर्दा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा तराई मधेसमा मागिँदै गर्दा यसले देशमा एक खालको सुरक्षा चुनौती बढाउँदै गर्दा विदेशमा एउटा नेपाली जोडिएको, नेपाली पर्वतारोहणका सदस्य अर्थात् हिमाल आरोहणमा अब्बल रहेका, काबिल रहेका नेपालीहरू नै यो पाकिस्तानको आरोहणका क्रममा हराइरहेको भन्ने प्रसङ्ग पनि यति बेला बाहिर आइरहेको छ। पाकिस्तानको ब्रड पिकमा हिम पहिरो गएको छ र यो हिम पहिरोमा परेर केही विदेशी सँगसँगै 6 जना नेपाली नागरिक यो हिम पहिरोमा बेपत्ता भइरहेको खबर बाहिर आएको छ। जहाँ आरोहणमा अब्बल निर्मल पूर्जा समेत रहेको खबर बाहिरिएको छ। सँगसँगै युक्त गुरुङ भनिने पूर्वबहादुर गुरुङ समेत यो हिम पहिरोमा परेको खबर आएको छ। र औपचारिक रूपमा, आधिकारिक रूपमा पाकिस्तानको यो पर्वतारोहण सम्बन्धी हेर्ने निकायले यसको औपचारिक पुष्टि नगरिसके पनि चारवटा हिम पहिरोमा पुरिएका शवहरू निकालिएको र यसमा दुईजना, एकजना पूर्वबहादुर गुरुङ जसलाई युक्त गुरुङ भनेर समेत चिनिन्छ, उनको समेत डेड बडी निकालिएको भन्ने खबर आएका छन्। यद्यपि पाकिस्तानको आधिकारिक सरकारी निकायबाट यसको औपचारिक पुष्टि भने भइसकेको छैन। यद्यपि पाकिस्तानकै सञ्चार माध्यम र पाकिस्तानकै कतिपय सरकारी निकायलाई उद्धृत गर्दै यो खबरहरू बाहिरिएको छ र 6 जना नेपाली पाकिस्तानको ब्रड पिक हिमालमा हराइरहेको र यो हिम पहिरोमा परिसकेपछि जीवितै भेट्न सक्ने सम्भावना निकै नै न्यून भएको, कम भएको अवस्थामा यसले समेत आरोहण क्षेत्रमा, पर्वतारोहण क्षेत्रमा र नेपालको पर्यटकीय क्षेत्रमा एक खालको ठुलो पीडा बोध गराएको छ, अर्थात् एउटा दुःख बढाएको छ। यो घटना यति बेला बाहिरिँदै गर्दा तराई मधेसमा देखिएको जातीय द्वन्द्व, हिन्दू र मुस्लिम बीचको अर्को जातीय द्वन्द्वले समेत देशैभर एउटा अशान्तिको कालो बादल मडारिरहेको छ। प्रधानमन्त्री बालेन शाहको खोजी तराई मधेसमा हुँदै गर्दा, गृहमन्त्री सुदन गुरुङको खोजी हुँदै गर्दा गृहमन्त्री सुदन गुरुङलाई मध्यराति विराटनगरमा जाँदै गर्दा, मृतकको परिवारलाई भेट्दै गर्दा, घाइते भए रहेको अस्पतालमा पुगेर जानकारी लिँदै गर्दा लखेट्ने परिस्थिति निर्माण भएको छ। र यो बीचमा तराई मधेसमा द्वन्द्व चर्किँदै गर्दा, बढ्दै गर्दा जातीय र धार्मिक हिंसाले एउटा प्रदर्शनको स्वरूप लिँदै आगजनी र तोडफोडका घटनाहरू समेत घट्दै गर्दा प्रधानमन्त्री बालेन शाहले लामो समयपछि एउटा मौनता तोड्दै सबैलाई धार्मिक र जातीय समुदाय जसरी मिलेर बसेका थिए, हिंसाले निकास नदिने, संयमित हुनुपर्ने, सबै मिलेर शान्तिपूर्ण तरिकाले बसोबास गर्नुपर्ने। हामी विभिन्न जात जाति छौँ, विभिन्न भाषाभाषी छौँ, धर्म संस्कृति संस्कारमा हामी फरक छौँ, तर विगतमा जसरी मिलेर बसिरहेका थियौँ, एउटा सद्भावका साथ, भाइचाराका साथ एकअर्कालाई सहयोग साथ सहयोग गर्दै बसिरहेका थियौँ, त्यसरी नै बस्नुपर्छ। यो भिडन्तले जातीय धार्मिक रूपमा सडकमा देखिने यो प्रदर्शनले, यो हिंसाले निकास दिँदैन, यसले पुर्याउने क्षति हो भन्दै प्रधानमन्त्री बालेन शाहले जुन राष्ट्रका नाममा सम्बोधन गर्दै विशेष गरी मधेसमा बढिरहेको हिंसामा पिल्सिएको समुदायलाई सम्बोधन गर्दै शान्ति कायम गर्न, सद्भाव कायम गर्न सबैलाई आह्वान गर्नुभएको यो अभिव्यक्ति राख्छौँ।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति, र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्।
यो थियो हिजो राति मात्रै प्रधानमन्त्री बालेन शाहले मधेसवासीका नाममा गरेको सम्बोधन र धार्मिक विविधता, जातीय विविधता रहेको मुलुकमा सबै मिलेर बस्दा नै फाइदा हुन्छ, यो भिडेर प्रदर्शन अर्थात् मुठभेडका यी गतिविधिले फाइदा हुन भन्दै संयमित हुन, शान्ति कायम गर्न र मिलेर बस्न भन्दै गरेको आह्वानको विषय थियो। यति बेलासम्म पनि वीरगञ्जमा निषेधाज्ञा जारी गरिएको छ। आज पुनः निषेधाज्ञा जारी गर्दै गर्दा धनुषामा सामाजिक सञ्जालबाट सद्भाव बिगार्ने काम गरेको भन्दै 3 जना पक्राउ परेका छन् र सिराबाट 5 जनालाई प्रहरीले सामाजिक सञ्जालबाट सामाजिक सद्भाव बिथोल्न भूमिका खेलेको अभियोगमा पक्राउ गरेको छ। हामी पनि तपाईँलाई आह्वान गर्छौँ, तपाईँ हिंसा भड्काउने खालका, जातीय मुठभेड निम्त्याउने खालका, जाति, वर्ग, धर्म, लिङ्ग या वेशभूषा यो वर्गीय कारणले विभेद गराउने खालका, अलिकति त्यहाँ भएका झडपका यस्ता संवेदनशील घटनालाई बाहिर ल्याएर अर्थात् सञ्जालमा राखेर तपाईँले सामाजिक सद्भाव बिथोल्ने खालका, जातीय धार्मिक एउटा सहिष्णुता बिगार्ने खालका गतिविधि प्लिज नगरिदिनुहोस्। यति बेला सिङ्गो देश तपाईँ हामी सबै संयमित बनेर यी चार जात 36 वर्णको एउटा साझा फुलबारीलाई सजाउनु पर्नेछ। प्रधानमन्त्री बालेन शाहले भने जस्तै धर्म, संस्कार, संस्कृतिले एउटा राम्रो ज्ञान सिकाउने हो, हिंसा गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ र एकअर्कालाई हानि पुर्याउनुपर्छ भनेर सिकाउँदैन। तपाईँ हामीले यी उच्छृङ्खल गतिविधि गर्ने र सञ्जालबाट द्वेष फैलाउने, घृणा फैलाउने गतिविधि नगरौँ। तपाईँ हामी सबै मिलेर अगाडि बढ्दा नै देशको तपाईँ हाम्रो हित हुनेछ, जय हुनेछ। यति बेला सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले समेत मधेसमा बढिरहेको तनावको दोष सरकारको, सत्तारूढ दलको, विपक्षीको या मधेसवादीको भन्ने विषयबाट अलि टाढा जाँदै पहिला संयमित बनाऊ, यो भड्किएको सद्भावलाई शान्ति कायम गर्नतिर लागौँ, यो कसको दोषी कसको कमजोरी भन्ने विषयमा पछि समीक्षा गरौँला भन्दै तराई मधेसमा बढिरहेको तनाव अन्त्यका लागि सबै धार्मिक समुदाय, जातीय समुदाय, राजनीतिक दल, सामाजिक अभियन्ता सबै मिलेर तराई मधेसलाई, सिङ्गो देशलाई शान्त बनाउनु पर्ने, एउटा सद्भाव कायम गर्नुपर्ने भन्दै सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले गरेको आह्वान अब राख्छौँ।
मान्छेले सबैको मन जित्न सक्दैन अनि थोरैको मन जित्न हेर्छ क्या। हामी त छैन, सबैको मन जित्नु पऱ्यो नि, सबैको हुनु पऱ्यो। त्यो कारणले मेरो चाहिँ यहाँहरूलाई के अनुरोध छ भने जुन सद्भावपूर्ण समाज हामीले परिकल्पना होइन अभ्यास गरेका छौँ, त्यो अभ्यासमा कुनै पनि ढङ्गले राजनीति प्रवेश गर्ने बित्तिकै त्यो बिथोलिएको धेरै इतिहासहरू हामीले देखेका छौँ। अब साँच्चै नै हो यो, के भने यो जब धर्ममा राजनीति प्रवेश गर्छ र जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। यस्तै बेलाका लागि त हो नेतृत्व। नेतृत्व के का लागि हो? सहजताको बेलामा होइन। सहज तरिकाले समाज भएको बेलामा, समाजलाई नदुखेको बेलामा, समाज आफ्नै ढङ्गले अगाडि बढिरहेको बेलामा, सौहार्दता चलिरहेको बेलामा नेतृत्वको त खासै ठुलो महत्त्व हुँदैन। नेतृत्वको खाँचो भनेकै विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो बेलामा हो। यो केही गाह्रो भएको अवस्था भएको हुनाले म चाहिँ मेरो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने यदि हामीले गरेको सल्लाह अनुसार हामी यसमा सहमत छैनौँ, हामी हाम्रो सद्भाव बिथोलिन दिँदैनौँ। हामी यो सद्भावलाई कायम राख्न चाहन्छौँ र यो हाम्रो काम होइन, जसले गरिरहेको छ तिनीहरूले गलत गरिरहेका छन् भन्ने हाम्रो आजको यो बैठकको निष्कर्ष हो भने हामी त्यसमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र हाम्रो बोलीलाई हामीले व्यवहारमा लैजाने हो भने मलाई लाग्छ दुवै संस्थाहरूको एउटा संयुक्त विज्ञप्ति यहीँ बसेर बनाऊ, यहीँबाट सन्देश दिउँ।
हुन्छ, हुन्छ,
त्यसले चाहिँ के भन्छ भने तत्काल यो फैलिन्छ।
एकदम एकदम
हामी यहीँ ड्राफ्ट गरौँ, यहाँहरू यदि सहमत हुनुहुन्छ भने।
एकदम एकदम।
र
अहिलेको आवश्यकता नै यो हो।
यो श्रेय जसले पाए पनि फरक पर्दैन, यो श्रेय प्राप्त गर्ने दौडमा हामी छैनौँ, म त बिल्कुल छैन।
छैन छैन, सही।
हामी जिम्मेवारी पुरा गर्न आएका हौँ। यो जिम्मेवारी पुरा गर्न आएको हुनाले मेरो विचारमा के लाग्छ भने प्रत्येक मिनट महत्त्वपूर्ण छ अहिलेको लागि, किनभने काहीँ न काहीँ कसै न कसैको घरमा आक्रमण भइरहेको छ, पसलमा आक्रमण भइरहेको छ।
सही सही सही।
त्यसले गर्दाखेरि हामी सिंहदरबारभित्र सहजतामा छौँ, सुरक्षामा छौँ, तर हाम्रै कोही दाजुभाइ सुरक्षामा छैन, त्रासमा छ।
एकदम सही हो।
उसको त्रासलाई हामीले सुविधाजनक भएर हेरौँला, बसौँला, भरे लेखौँला, भोलि छलफल गरौँला भन्यौँ भने त्यो त्रासप्रति हाम्रो जिम्मेवारी देखिँदैन। मेरो यहाँहरूलाई म त अनुरोध होइन, याचना गरिरहेको छु। साँच्चै नै म यहाँहरूलाई के याचना गरिरहेको छु भने हामीले मानिसको ज्यान जोगाउने, नागरिकको चाहिँ नि धन जनधन जति पनि छ जोगाउने यो बेलामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने त्यसले अर्को विध्वंस निम्ताउन सक्दछ।
होइन, यो सबै
हाम्रा भाइ भतिजाहरू लडिरहेका छन्, एकअर्कासँग लडाइँ गरेर हिँडिरहेका छन्। जसले जुन उद्देश्यले यो आगो झोसेको भए पनि यो आगोले डढाउने हाम्रै घर हो।
हो समस्या।
आज त्यो डढेको घर अलिक पर छ सिंहदरबारबाट र त्यसको तातो, त्यसको धुवाँ हामीलाई महसुस भएको छैन, तर त्यो सर्केर आउने फेरि यहीँ हो, यही देश सल्किने हो, यो देश हाम्रो देश हो। वर्षौँदेखि एकअर्कासँग मिलेर बसेको यो समुदायमा आँखा लाग्यो। आँखा लगाउन नदिनको लागि तत्काल आज नै हामी बसौँ, अहिले नै बसौँ, यहीँ ड्राफ्ट गरौँ। साथीभाइ हुनुहुन्छ, सचिवालय छ, सबै कम्प्युटरदेखि लिएर सबै चिज यहाँ छ।
एकदम।
अरू साथीभाइलाई बोलाउन पर्छ भने बोलाउँ र यहाँबाट नै हामी संयुक्त एउटा वक्तव्यलाई अगाडि बढाउँ भन्ने मैले प्रस्ताव राखेँ। यहाँलाई के छ, कसो छ, ठिक छ।
यो थियो धार्मिक अगुवासँग सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले गरेको छलफल र रासोपा सभापति रवि लामिछानेले छलफल गर्दै गर्दा हामीले जातीय धार्मिक नाममा बढाएको द्वन्द्वले हामीलाई नै क्षति पुर्याउँछ, हामी मिलेर बसेको एकअर्कालाई साथ सहयोग गर्ने समुदाय मिल्नुपर्छ, तपाईँहरू सबैले यो समुदायलाई उत्तेजित हुनबाट रोक्नुपर्छ, संयम बनाउनुपर्छ, सद्भावका लागि आह्वान गर्नुपर्छ भन्दै छलफलका क्रममा बताउनु भएको थियो। र यति बेला प्रधानमन्त्री बालेन शाहले मधेसवादी दलका नेताहरूलाई बोलाएर छलफल गरेका छन् र मधेसवादी दलका नेताहरूसँग प्रधानमन्त्रीले छलफल गर्दै गर्दा मधेसवादी दलका नेताहरूले भने मधेसमा द्वन्द्व बढ्दा सरकार जिम्मेवार र गम्भीर नदेखिएको भन्दै सङ्घीयताबारे रासोपा र प्रधानमन्त्रीको सवाल के हो, अडान के हो र मधेसप्रति जुन गम्भीरता देखाउनु पर्थ्यो द्वन्द्व बढिसकेपछि किन नदेखाएको भन्दै बैठकमा प्रश्न गरेका छन्। र बैठकमा प्रधानमन्त्रीसँग भएको छलफलबारे जानकारी गराउँदै अब मधेसको बारेमा अर्थात् सङ्घीयताको बारेमा सरकार स्पष्ट हुनुपर्ने, सत्तारूढ दल स्पष्ट हुनुपर्ने धारणा समेत राखेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले अब छुट्टै खालको संयन्त्र बनाएर तराई मधेसमा बढेको द्वन्द्व, जातीय द्वन्द्वलाई नियन्त्रण गर्नुपर्ने र सरकार जिम्मेवार र गम्भीर बन्नुपर्ने सुझाव प्रधानमन्त्रीसँगको भेटमा राखेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो पटक हामी मधेस केन्द्रित दलहरूलाई बोलाउनु भएको थियो र यो धेरै नै सकारात्मक कदम उहाँबाट चालिएको हो र खास गरी सुनसरीमा भएको घटना र तत्पश्चात फैलिँदै गएको हिंसाको विषयमा नै उहाँले यो बैठक राख्नुभएको थियो र त्यसका अलावा सङ्घीयता लगायतका विषयहरूमा पनि छलफल आज भएको हो। यसलाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ।
अब मधेसको हिंसा बिस्तारै कम हुन्छ, सरकारको प्रयास, यहाँहरूको छलफल, अहिले जसरी अब नागरिक समाजले, आम संसारले सबैले सौहार्दता कायम गर्नको लागि प्रयास गरिराखेको बेलामा सरकारको पनि पछिल्लो प्रयासले चाहिँ केही सकारात्मक प्रभाव पर्ने आकलन गर्नुभयो यहाँले?
पक्कै पनि हामीले अब हिंसा रोकिने र सकारात्मक प्रभाव पर्ने चाहिँ नै आकलन गरेका छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सरकारले पनि त्यो हामीले यहाँ सुझाव पनि दियौँ, यसलाई चाहिँ कुनै एउटा छिटफुट घटनाको रूपमा मात्रै लिनु हुँदैन र हुन पनि होइन। जसरी सुनसरीमा भयो तर यो फैलिँदै फैलिँदै सर्लाही अरू जिल्लाहरूमा पनि फैलिसकेको अवस्था छ, त्यो यसलाई आइसोलेटेड घटनाको रूपमा पनि लिनु भएन र यस पश्चात हुँदैन कि भनेर पनि सोच्नु हुँदैन। यस पश्चात पनि निरन्तर हुन सक्छ, त्यो सोचेर नै समाधानको बाटोमा लाग्नुपर्छ र तयारी गर्नुपर्छ। उहाँले यो एउटा घटना मात्रै सुल्झाए पुग्छ है भनेर उहाँले नसोच्दा हुन्छ, ती हामीले सुझाव पनि दिएका छौँ। र त्यही भएर हामीले जुन सुझाव दियौँ त्यसलाई लागू गर्नका लागि उहाँहरूले चाहिँ लाग्नु पर्दछ। जस्तै हामीले के भन्यौँ भन्दाखेरि उहाँले तुरुन्तै ऱ्याट्स टिम गठन गर्नुपर्छ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा यथावत राख्नुपर्छ पर्मानेन्ट रूपमा, ताकि यस्तो खालको घटना कतै पनि भयो भने त्यहाँ चाहिँ 5 दिनसम्म लास चाहिँ राखिराख्ने होइन। त्यो 3 घन्टाभित्रमा वार्ता सम्झौता के हुन्छ पुर्याएर, के माग हो त्यो त्यसलाई पुर्याएर तुरन्तै 3 घन्टाभित्रमा त्यो लासलाई व्यवस्थापन गरेर रफादफा गरिदिने। नभए त्यो जति दिन कुर्यो त्यति नै यो समस्या के हुन्छ, विकराल भएर अरू जिल्लामा फैलिने सम्भावना हुन्छ। त्यसका अलावा पनि अरू सुझावहरू हामीले चाहिँ दिएका छौँ।
जस्तो अब मधेस शान्त चाहिँ कहिले हुन्छ? यति बेला जति नै शान्त हुन्छ भन्दा पनि कर्फ्यू लगाएर सुरक्षाकर्मी परिचालन गरेर मधेसलाई जबरजस्त शान्त बनाइराखेको दृश्य पनि छ।
त्यही सुरक्षाकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा त्यही हो, हामीले पनि भन्दैछौँ र आज सुझाव पनि दियो कि प्रहरीहरूलाई बोलाएर रिट्रेन गर्नुपर्छ यस्तो बेलामा। खासमा यो धार्मिक संवेदनशीलता भएको विषयलाई कसरी ह्यान्डल गर्ने त्यसमा चाहिँ उहाँहरू एकदम तयार हुनुपर्छ। नभए हामीले पनि के भिडियो हेऱ्यौँ ठाउँ ठाउँमा भन्दाखेरि सुरक्षाकर्मीहरू यति आक्रोशित भएर लागेका छन्, त्यसले नै हिंसा अझ निम्ति आएको हो कि भनेर स्पष्ट रूपमा भिडियोहरूमा देख्न सकिन्छ। त्यो भएको हुनाले प्रहरीहरूले पनि अहिले हामीले सुझाव पनि दियौँ, सबै जिल्लाका एसपीहरूलाई बोलाएर पहिला ब्रिफिङ गर्नुहोस् र त्यस पछाडि एउटा रिट्रेनिङको लागि कुनै प्रोग्राम पनि ल्याउनुहोस् ताकि यस्ता इस्युहरूलाई कसरी ह्यान्डल गर्ने भनेर त्यो पनि एउटा बनाउनुहोस् भनेर हामीले भनेका छौँ।
अब घटनाको छानबिन र दोषीको कारवाहीलाई चाहिँ के हुन्छ? यो सुनसरी, सिराहा अन्य जिल्लामा पनि छ।
अब त्यो त हुन्छ नै पक्कै पनि, तर होइन त्यो त पक्कै पनि उहाँले यो निष्पक्ष छानबिन भएर कारबाही हुन्छ भनेर त भन्ने नै हो पक्कै पनि।
प्रधानमन्त्रीले के प्रतिबद्धता व्यक्त गर्नुभयो?
र यसका अलावा चाहिँ प्रहरी र बल प्रयोगबाट मात्रै यस्तो कुरा चाहिँ समाधान हुँदैन भन्ने कुरा यहाँको नेपाली सेना प्रहरीले पनि बुझ्नुपर्दछ। यो चाहिँ संवादको मार्फत हुनुपर्छ र त्यसको लागि आज हामीले सुझाव पनि दियौँ कि अन्तर धार्मिक काउन्सिल जस्तो हरेक जिल्लामा बनाउने, त्यसमा चाहिँ सबै धर्मगुरुहरू हुन्छन्, धार्मिक अभियन्ताहरू हुन्छन् त्यो जिल्लाका, सबैले त्यसमा राख्ने र त्यसको नियमित बैठक भनौँ न हरेक महिना चाहिँ त्यहाँ राख्ने, ताकि सौहार्दपूर्ण वातावरणमा त्यहाँ चाहिँ सबै कुरा हुन सकोस्। र हरेक समुदायमा के हुन्छ, केही गलत गर्ने केही पात्रहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ उनीहरूले नियन्त्रण त्यहाँबाट गर्न लगाउने, त्यो चाहिँ हरेक महिना हुने, ताकि यस्तो कुराहरू घटना भएपछि मात्रै समाधान गर्ने होइन कि पहिलादेखि प्रिभेन्सन मेजरको रूपमा त्यहाँ लागू गर्न सकियोस् भनेर हामीले त्यहाँ सुझाव दियौँ। होइन, हामीलाई यसमा के लाग्छ भन्दाखेरि खेल्ने केही तत्त्वहरू पनि भए र कतै न कतै म खोलेर भन्दै आएको छु, जसको कारण मलाई अलिक क्रिटिसाइज पनि भएको छ, यसमा कतै न कतै राज्यका सरकारी संयन्त्रहरूको पनि संलग्नता देखिन्छ। कतै सरकारले नै असफल बनाउन खोज्ने हो कि, दबाबमा दिन खोजेको हो कि, वा कुनै मन्त्रीहरू चेन्ज गर्न खोजेको हो, त्यो चाहिँ देखिन्छ।
जस्तो
त्यही भएर मैले खोलेर भनेको छु।
यसमा गृह प्रशासनकै संलग्नता हो भन्ने आक्षेप हो यहाँको। तपाईँले
नभए त त्यहाँ बत्ती किन काटियो एउटा कुरा, 5 दिनसम्म लास किन राखियो होइन, त्यहाँ सिडीहरू कहाँ छुट्टीमा गइसकेका थिए र त्यसपछि अरू जिल्लामा कसरी फैलियो, सेना तुरुन्तै परिचालन किन भयो र त्यहाँ भिडियोहरूमा हेर्नुहोस् सेनाको जसरी डिलिङ गरिराखेको छ पब्लिकलाई, त्यो स्वाभाविक त होइन। सुरक्षाकर्मीहरूले जसरी आक्रोशित भइराखेका छन् त्यो स्वाभाविक होइन, त्यो देखिरहेछ। त्यही भएर मलाई यो भन्न विवश छु, अरूले भन्दैनन् होला सायद, तर म भन्न विवश छु कि कतै न कतै यस विषयमा पनि छानबिन हुनुपर्दछ र सकियो भने प्रहरीहरूको रिट्रेनिङ नै यस विषयमा हुनुपर्दछ।
यो थियो जनमत पार्टीका अध्यक्ष सीके राउतको अभिव्यक्ति। उनी तराई मधेसलाई शान्त बनाउन र जुन सङ्घीयतालाई अलि सबलीकरण गर्न सरकार गम्भीर बन्नुपर्छ, सत्तारूढ दल गम्भीर बन्नुपर्छ भन्दै दिएको सुझाव। र यति नै बेला सिरामा गृहमन्त्री सुधन गुरुङ जाने कार्यक्रम रहेको थियो। सुधन गुरुङ पुग्दा नपुग्दै प्रहरीको गाडी सिरामा पुग्यो गोलबजार क्षेत्रमा र सिराको गोलबजारमा प्रहरीको गाडी गृहमन्त्री जानु पूर्व गएको प्रहरीको गाडीलाई स्थानीयले घेरामा हालेका छन्। प्रहरीको गाडीलाई घेर्दै स्थानीयले आक्रोश पोखेका छन्।
यो सिराको गोल बजार त्यही क्षेत्र हो। हिजो मात्रै प्रदर्शनका क्रममा एकजना युवाको गोली लागेर, जुन घाँटीमा गोली लागेर निधन भएको थियो र यसको आक्रोश यति बेला गृहमन्त्री सुधन गुरुङ जाँदै गर्दा स्थानीयले पोखिरहेका छन् र प्रहरीको गाडीलाई घेराबन्दीमा राखेर प्रश्न सोधिरहेका छन्, गोली कसले चलायो? यसरी विभिन्न स्थानमा सुनसरीसँगै सब यहाँ सिरासम्ममा गोली चल्दै गर्दा, हिंसा भड्किँदै गर्दा सरकार कहाँ थियो, गृहमन्त्री कहाँ थियो, प्रधानमन्त्री कहाँ थियो भन्दै अहिले घटना घटिसकेपछि किन आउने भन्दै प्रश्न उठाएको छ र प्रहरीको गाडीलाई घेराबन्दी गरिएको छ। तराई मधेसको शान्ति सुरक्षामा सरकार चुकेको, सरकार गम्भीर नदेखेको भन्दै प्रधानमन्त्रीसँगको भेटमा मधेसवादी दलका नेताहरूले समेत ध्यानाकर्षण गराएका छन्, जानकारी गराएका छन्। राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतोले आखिर प्रधानमन्त्रीसँगको भेटमा के बताए त अबको क्रममा यो देखाउँछौँ।
आशा भएको ठाउँमा नै असन्तुष्टि हुन्छ, आशा अनुसार काम भएन भने असन्तुष्टि पोख्ने ठाउँ हुन्छ। त्यसैले यस्तो भेटघाटमा असन्तुष्टिहरू आउनु स्वाभाविकै हो। हामी खास गरेर सुनसरीमा जुन घटना घटेको थियो र त्यसबाट चाहिँ देशभरि या मधेसभरि साम्प्रदायिक दङ्गाको रूपमा जुन रूपान्तरण भएको हो, दिन प्रत्येक दिन चाहिँ बढिरहेको हो, त्यसमा हामी चिन्तित भएर यो राज्यले, यो सरकारले यसलाई संवेदनशील भएर हेर्नुपर्छ, जिम्मेवार भएर हेर्नुपर्छ र यो समस्याको समाधान सरकारले गर्नुपर्छ। यो 5-6 दिन भइसक्यो थियो हिजोसम्म, अनि हामी बसेको पनि थियौँ, केही मधेसवादी दलहरू नेताहरू हामी बसेका थियौँ र हामी 8 बुँदे एउटा निर्णय गरेका थियौँ, जो हिजो हामी रासोपा पार्टीको सभापति रवि लामिछानेलाई दिएका थियौँ र आज प्रधानमन्त्रीलाई समेत हामी अवगत गरायौँ। र हाम्रो मुख्य कुरा के थियो भने यो घटना जुन आगोको त्यो चाहिँ त्यो मधेसमा फैलिरहेको छ त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ। त्यसको लागि चाहिँ पहल गर्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो। र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेरो ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन, अब भयो सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला। विगतमा सरकारहरूले यी सम्झौताहरू, यस्ता सम्झौताहरू गरेर रद्दीको टोकरीमा फाल्दो रहेछ। हामीसँग नै हामीले इक्जाम्पल नै दियौँ। 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता मधेससँग यही तपाईँको कुर्सीमा बस्ने सरकारले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र एमाले माओवादी प्रचण्ड माधव नेपालको अगाडि राखेर मधेससँग गरेको सम्झौता थियो। दर्जनौँ मान्छे मारिएको थियो, शहीद भएको थियो। र त्यो 8 बुँदे सम्झौता गरेर जब संविधान बन्यो 72मा, त्यसलाई रद्दीको टोकरीमा फालेर अनि गोली ठोकी ठोकी चाहिँ संविधान जारी गर्ने यही कुर्सीमा बस्ने मान्छेले गरेको थियो। त्यो धोखाधरी विगतमा पनि भएको हो, अहिले पनि धोखाधरी नगर्नु होला है प्रधानमन्त्रीजी। किनभने तपाईँ त त्यो जनकपुरको धरतीमा गएर बोल्नु भएको थियो, मधेसी छौरा प्रधानमन्त्री हेतै, बलगर सङ्घीयता लेतै, जनकपुर नै जा काठमाडौँ नै जाके पर्छ, त्यत्रो चाहिँ सेन्टिमेन्टल चाहिँ जनताले वचन दिनुभएको थियो। त त्यो चाहिँ तपाईँको जो 182 सिटमा 2/3 त मधेसले नि समर्थन पुर्याइदिएको हो। प्रत्यक्ष समानुपातिक दुइटै जोड्दाखेरि 182मा 2/3 मधेसले दिएको समर्थन हो। त्यसलाई सम्मान गर्नुहोस्। त्यो सम्मान तपाईँले दिएको वचनलाई मेन्टेन गरेर, त्यो वचनलाई पुरा गरेर चाहिँ सम्मान गर्नुहोस्। त्यो बलगर सङ्घीयताको नाउँमा होस्, बलियो सङ्घीयता बनाउने जो संघीयता काम नकाजको संघीयता यहाँ बनाइएको हो, त्यसलाई कसरी बलियो बनाउने, कसरी समावेश, कसरी त्यो चाहिँ अधिकार सम्पन्न बनाउनु, स्वायत्त कसरी दिने लगायतका कुराहरू होला नि त्यहाँ त। त्यसैले त्यो वचन अनुसार अहिले जुन यो घटनामा, यो सुनसरी घटनामा यो जुन साम्प्रदायिक दङ्गा जुन फैलाइएको हो, यसमा के भएको त? यसमा दोषी को त? त्यो दोषीलाई पहिचान गर्नु पर्यो, कारवाही गर्नु पर्यो। पहिलेका सरकारले पनि त्यो मधेसमा यो कमरभन्दा माथि छाती र टाउकोमा गोली ठोकेकै हो र तपाईँको सरकारले पनि त्यो चाहिँ सुनसरीमा टाउको र छातीमा गोली ठोकेको त म भन्दैछु। त्यो चाहिँ विगतमा पनि हो, अहिले पनि भइरहेको छ। अहिले पनि त्यो कमरभन्दा माथि नै त्यो चाहिँ दर्जनौँ के अरे गोली ठोकिएको हो नि त।
गोली लागिरहेछ,
त यो छानबिन गर्नुहोस्, कसले गर्यो? परिवर्तनको लागि आएको सरकार त कुराले मात्रै त परिवर्तन हुँदैन, व्यवहारले परिवर्तन देखाउनु पर्यो, शासन र संविधानमा त्योमा परिवर्तन देखाउनु पर्यो भनेर सबै हामीले प्रष्ट रूपमा डिटेलमै 2-2.5 घन्टा हामी चाहिँ सबै कुरा प्रष्ट रूपमा हामी प्रधानमन्त्रीलाई अवगत गरायौँ। प्रधानमन्त्रीजीबाट पनि अब त्यो सरकारी पक्षबाट आउला, सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्यो, प्रधानमन्त्रीले सबै कुरा बडा विस्तार रूपमा सहज रूपमा चाहिँ सुन्नुभयो र यो सबै कुरालाई आत्मसात उहाँले गर्नुभयो। विगतमा जसले गर्यो उसको जिम्मेवार विगतका पार्टी नेता या सरकार होला। हाम्रो सरकार चाहिँ त्यो विश्वासघात चाहिँ गर्दैन। हाम्रो सरकार चाहिँ भनेको कुरा गरेको कुरा हामी गर्छौँ। हामी हिजो भएको के अरे सुनसरीमा भएको सम्झौतादेखि लिएर मैले स्वयं बोलेका कुरा, संहिताप्रति जुन यहाँ शङ्का उपशङ्का, चितवन घटनामा मैले चितवनको कुरा पनि गरेँ। चितवनमा तपाईँको महाधिवेशनमा संहिता विरोधी कुरा गरेँ नि त।
यो थियो राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको अभिव्यक्ति प्रधानमन्त्रीसँग गरेको कुराकानीबारे दिएको जानकारी। यति बेला मुस्लिम अगुवा, मुस्लिम आयोगका पूर्व अध्यक्ष समेत रहेका नेता समीम मिया अन्सारीले समेत प्रधानमन्त्रीसँग छलफल गरेका छन् र छलफलपछि त्यो भेट र त्यहाँ भएका कुराकानीबारे गराएको जानकारी अब देखाउँछौँ।
अवश्य पनि मेन चिन्ता भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिकसम्म पुग्नु भनेको सबभन्दा देशको लागि नै घातक कुरा हो र नोक्सानी कुरा हो। र यो विषयमा हामी अत्यन्तै गम्भीर भएर हिजो मात्रै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूसँग पनि हामी छलफल गऱ्यौँ राति हिजो लगभग 2 घन्टासम्म सिंहदरबारमै, र आज लगभग 2 घन्टाभन्दा बढी नै सामान्य प्रधानमन्त्रीसँग हामी छलफल गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर हुनको लागि हामीले चाहिँ एउटा चाहिँ हामीले आग्रह गऱ्यौँ भने, किनभने घटना घट्दाखेरि र घटना घट्नुभन्दा अगाडि पनि सरकारको संयन्त्रहरूले चाहिँ ठोस काम चाहिँ नगरेको जस्तो पनि आम चाहिँ जनताले महसुस गरेको अवस्था छ। र यति घटना घटिसकेको बल्ल चाहिँ तपाईँको 5 दिनमा चाहिँ सरकारको तर्फबाट चाहिँ मान्य गृहमन्त्री चाहिँ हिजो पुग्नुभयो। सायद त्यो घटना घटेकै भोलिपल्ट पुगेको भए सायद त्यो घटना सुनसरीबाट चाहिँ अन्य जिल्लामा सर्ने थिएन होला। त्यस कारणले त्यो सामान्य कुरालाई पनि सरकारले चाहिँ मतलब गम्भीर नलिनु र त्यहाँ मान्छे मृत्यु भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, तर सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु यो चाहिँ मतलब काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ। र हामीले के भन्यो भने यदि दोषी जो भए पनि समयमा किन उसलाई कारवाही गरिँदैन? यस्ता घटना योभन्दा पहिला पनि हुन्थ्यो, तर यो मान्छे मर्ने र चाहिँ तपाईँ गोली चल्ने चाहिँ अवस्था चाहिँ यो घटना चाहिँ को अवस्था चाहिँ थिएन खास। तर जुन प्रकारले एउटा डिजेको सामान्य चाहिँ विवादले गर्दाखेरि गोलीसम्म चल्नु र गोली चल्दा पनि त्यहाँ पनि तपाईँको के भने तपाईँको त्यहाँको प्रशासन र तपाईँको के अरे प्रहरीको तर्फबाट पनि कुरा के आयो भने गोली हामीले चलाएको होइन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट फेरि चाहिँ प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मतलब मुठभेड गराउने प्रयास हो कि, काहीँ न काहीँ साम्प्रदायिक घटना घटाउने चाहिँ एउटा चाहिँ सोच हो कि, मधेसलाई चाहिँ रणभूमि बनाउने सोच हो कि भन्ने पनि एउटा चाहिँ शङ्का चाहिँ पलाएको अवस्था थियो। तर अहिले आएर चाहिँ धेरै कुराहरू क्लियर भयो। प्रधानमन्त्रीले चाहिँ हामी चाहिँ सिङ्गो मधेस मात्रै होइन, सिङ्गो देश र देशवासीको हितमा हामी काम गरिरहेछौँ र हामी काम गर्नेछौँ र यो घटना दुःखद घटना हो, अब उपरान्त यस्तो घटना हामी घट्न दिन्नौँ भन्ने कुरामा हामी चिन्तित छौँ भन्ने सरकारको तर्फबाट उहाँले चाहिँ व्यक्त गर्नुभयो। र हामी पनि एउटा चाहिँ के आशा पलायो भने र हामीले मैले स्वयं यो एउटा कुरा के भन्यो भने योभन्दा पहिला पनि विभिन्न चाहिँ क्षेत्रबाट, खास गरी विभिन्न जिल्लाबाट, मधेसका विभिन्न जिल्लाबाट, जस्तो तपाईँको गिरिजाबाबु सुनसरी जिल्लाबाट चाहिँ प्रधानमन्त्री हुनुभयो होइन, हाम्रो चाहिँ माधव नेपाल चाहिँ रौतहट जिल्लाबाट चाहिँ प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला चाहिँ नेपालगञ्जबाट प्रधानमन्त्री हुनुभयो, के अरे हाम्रो केपी ओली होइन, केपी ओली चाहिँ के अरे हाम्रो चाहिँ झापाबाट प्रधानमन्त्री हुनुभयो होइन।
अहिलेका प्रधानमन्त्री पनि झापाबाट हुनुभएको छ।
तर चाहिँ उहाँहरू चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि निर्वाचित भइसकेपछि त्यो जिल्लाले चाहिँ खुसियाली मनाउँथ्यो। तर
यो थियो समीम मिया अन्सारीको अभिव्यक्ति र तराई मधेसको यो भड्किएको हिंसा नियन्त्रण गर्न र सद्भाव कायम गर्न प्रधानमन्त्री र सरकार जिम्मेवार बन्नुपर्छ, गम्भीर गर्नुपर्छ भन्दै गराएको ध्यानाकर्षणको विषय। यति बेला सुनसरीको देवानगञ्ज क्षेत्रमा गोली लागेर एकजनाको घटनास्थलमै, एकजनाको उपचारका क्रममा निधन भएको थियो। यहाँ भएको दुखान्त निधनमा परेका परिवारका सदस्यको शव बुझ्न परिवार तयार भएको र पोस्टमार्टमको तयारी भइरहेको अपडेट आएको छ, यसको जानकारी आएको छ। र सुनसरीको घटना चाहिँ यति बेला शान्तिपूर्ण रूपमा सुनसरी शान्त बन्दै गर्दा मृतकका परिवारले शव बुझ्न र सरकारले गरेका प्रतिबद्धता अर्थात् सरकारले राहत दिने, छानबिनलाई चाहिँ निष्पक्ष तरिकाले छानबिन गरेर घटनाको वास्तविकता बाहिर ल्याउने लगायतका विषय गृहमन्त्री सुदन गुरुङ गएर जसरी प्रतिबद्धता गरेका थिए मृतकको परिवारमा र स्थानीय स्तरमा भएको छलफलपछि परिवार शव बुझ्न तयार भएको कुरा बाहिर आएको छ र अब पोस्टमार्टम गरिने भन्ने पनि जानकारी आएको छ। यति बेला यो विषयलाई लिएर तराई मधेसमा फैलिएको जातीय धार्मिक हिंसा र यसले बढाइरहेको देशभरको एउटा अशान्तिको विषयलाई लिएर राष्ट्रिय सभामा समेत चर्चा भएको छ र यो विषयलाई लिएर राष्ट्रिय सभाका सदस्यहरूले सरकार गम्भीर नबनेको, नागरिकको ज्यान जाँदासम्म, तोडफोड हुँदा, आगजनी हुँदा, भौतिकदेखि मानवीय क्षति हुँदासम्म सरकार कहाँ थियो, प्रधानमन्त्री कहाँ थिए, गृहमन्त्री कहाँ थिए, घटना भएको 3-4 दिन 5 दिनपछि बल्ल थाहा पाए जसरी यो हदको हेलचेक्राइ प्रधानमन्त्रीले गर्न मिल्छ, सरकारमा बस्नेहरूले मिल्छ भन्दै राष्ट्रिय सभाका अधिकांश सदस्यहरूले सरकारमाथि प्रश्न उठाएका छन्। राष्ट्रिय सभामा सरकारलाई शान्ति सुव्यवस्था कायम गर्न भूमिका खेल्न नसकेको, सरकार तराई मधेसको द्वन्द्वलाई समयमै नियन्त्रण गर्न गम्भीर नदेखेको, असफल भएको भन्दै प्रश्न उठाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सद्भाव कायम राख्न, द्वन्द्वबाट शान्तितर्फ अगाडि बढ्न सबैलाई आह्वान गरेका छन्।
मान्य सदस्यहरू, सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका लगायत पूर्व तराई मधेसका केही क्षेत्रहरूमा पछिल्ला दिनहरूमा विकसित घटनाक्रमले हामी सबैलाई गम्भीर तथा चिन्तित बनाएको छ। यस घटनामा मानवीय क्षति हुनु, कैयौँ नागरिक तथा सुरक्षाकर्मी घाइते हुनु र विभिन्न स्थानहरूमा सामाजिक तनाव सिर्जना हुनु अत्यन्त दुःखदायी छ। राष्ट्रिय सभाका तर्फबाट यस घटनामा ज्यान गुमाउनु भएका नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु र साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको हाम्रो संविधानले परिकल्पना गरेको नेपाल राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषताहरूलाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने राष्ट्रिय एकतामा आधारित छ। यसलाई कमजोर पार्ने कुनै पनि प्रकारका हिंसा, घृणा, साम्प्रदायिक विभेद वा सामाजिक विभाजनका प्रयास अस्वीकार्य छन् भन्ने सर्वसम्मत धारणा यस सदनले पुनः व्यक्त गर्दछ। असन्तुष्टि वा विवादको समाधान संविधान, कानुन, संवाद र लोकतान्त्रिक प्रक्रियाबाट मात्र सम्भव हुन्छ भन्ने विश्वासलाई हामी दृढतापूर्वक दोहोर्याउँछौँ। नेपाल सरकारलाई आग्रह गर्दछौँ, भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कानुनी, प्रशासनिक तथा सुरक्षा सम्बन्धी प्रभावकारी उपाय अवलम्बन गर्न तथा घटनाको यथार्थ विवरण सार्वजनिक गरी नागरिकमा शान्ति, सुरक्षा र विश्वासको वातावरण कायम गर्न पनि सरकारलाई अनुरोध गर्दछु। यस संवेदनशील घडीमा म सबै राजनैतिक दल, जनप्रतिनिधि, नागरिक समाज, धार्मिक अगुवा, सामाजिक सञ्जाल प्रयोगकर्ता, निजी क्षेत्र एवं सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा राष्ट्रिय हितलाई सर्वोपरि राखी शान्ति, सहिष्णुता, संवाद, भाइचारा र सामाजिक एकताको वातावरण निर्माणमा सक्रिय भूमिका निर्वाह गर्न पनि अपिल गर्दछु। विशेष गरी सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अपुष्ट, भ्रामक र उत्तेजक सामग्रीको प्रचार प्रसार नगरी प्रमाणित, र आधिकारिक सूचना मात्र सम्प्रेषण गर्न पनि अनुरोध गर्दछु। अन्त्यमा संविधानको मर्म, लोकतान्त्रिक मूल्य, सामाजिक सद्भाव र राष्ट्रिय एकताको संरक्षण तथा प्रवर्धनमा राष्ट्रिय सभा सधैँ अग्रसर रहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्यहरू।
हामी पनि यही आह्वान गर्छौँ, जात जाति भिडेर धर्म, संस्कृति र संस्कारको यो विविधताको पक्ष र विपक्षमा भिडेर देशमा शान्ति हुन्न, विकास हुन्न, अमन चयन हुन्न तपाईँ हामी मिलेर एकअर्काका सहयोगी, एकअर्काका साथी बनिरहेका छौँ। तपाईँ हामीले साथीत्व निभाउँदै, सहयोगको हात फैलाउँदै यी चार जात 36 वर्णको एउटा साझा फुलबारीका रूपमा नेपाललाई परिचित गर्नुपर्नेछ। हामी जातीय रूपमा विविध होलाौँ, धार्मिक रूपमा फरक धर्ममा आस्था राख्छौँ, तर हाम्रो पहिचान, हाम्रो मन नेपाली हो। सबै नेपाली बनेर देशमा शान्ति कायम गर्नेतर्फ हामी लाग्नुपर्छ। र जुन हामीले पाकिस्तानको ब्रड पिकमा गएको हिम पहिरोको बारेमा यहाँलाई सुरुमै अपडेट दिएका छौँ र पाकिस्तानको ब्रड पिकमा गएको हिम पहिरोमा परेर 8जना नेपालीहरू हराइरहँदा निर्मल पूर्जा सहितका अन्य नेपालीहरू रहेका छन्। यी मध्ये पनि हिमालमै हुर्किएर, हिमालमै खेल्दै, हिमालमै अस्ताएका छन् जुन पूर्वबहादुर गुरुङ र 37 वर्षको उमेरमा पूर्वबहादुर गुरुङको निधन हुँदै गर्दा 10 पटकसम्म सगरमाथाको सफल आरोहण गरेका थिए उनले र 12वटा 8000 मिटरभन्दा माथिका हिमालको सफल आरोहण गरेको यो एउटा ऐतिहासिक यो हिमाल आरोहणको एउटा कीर्तिमानी बनाएका गुरुङको निधन भएको, हिम पहिरोमा परेर निधन भएको कुराको पुष्टि अल्पाइन क्लब पाकिस्तान र सँगसँगै नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले पुष्टि गरेको छ। हामीले एउटा सफल हिमाल आरोहीलाई यति बेला गुमाएका छौँ र हिमाल आरोही गुम्दै गर्दा अन्य 7जना, जुन 6जना मध्ये अन्य 5जना नेपालीहरू, निर्मल पूर्जा सहितका 5जना नेपालीहरू अझै पनि हराइरहेका छन्। यसले हिमाल आरोहणको क्षेत्रमा माउन्टेन गाइड र सँगसँगै सिङ्गो देशलाई नै एउटा ठुलो क्षति पुर्याएको छ। एउटा दुखान्त खबर हामीले सुन्नु परेको छ, सुनाउनु परेको छ। चाहे तराईको पीडा होस्, चाहे हिमालमा खेल्दै नाच्दै रमाउँदै जीवन गुमाउनु पर्ने पीडा, तपाईँ हामी सबै सचेत बन्नुपर्छ, सुरक्षित बन्नुपर्छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।